नमस्कार, कार्यक्रम खोज खबरमा स्वागत छ। म पुष्कर खतिवडा। देशकै राजनीति हल्लाइदिएको, सरकारका शक्तिशाली मन्त्रीदेखि गृह मन्त्रालयका उच्च अधिकारीलाई जेलमा पुर्याएको, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं रुपैयाँ असुलिएको बहुचर्चित प्रकरणमा अब अदालतले सजाय पनि सुनाइसकेको छ। तर यो फैसला जति चर्चामा छ त्यति नै धेरै प्रश्न पनि उठेका छन्। आखिर कसले कति सजाय पायो? अदालतले किन अधिकतम 4 वर्ष मात्रै कैद तोक्यो? कसुर धेरै हुँदा पनि सजाय किन थपिएन? अब यी सबै दोषी तुरुन्त जेल जान्छन् कि जाँदैनन्? पीडितले पैसा फिर्ता पाउँछन् कि पाउँदैनन्? र यो मुद्दा अब कहाँ पुग्छ? आजको खोज खबरमा हामी यही बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको अदालतको फैसला, सजाय निर्धारणको आधार, कानुनी प्रक्रिया र बाँकी प्रश्नहरूको सम्पूर्ण तथ्य लिएर आएका छौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन देखाएर करोडौं रुपैयाँ असुलिएको प्रकरणमा जिल्ला अदालत काठमाडौँले 16 जनालाई दोषी ठहर गरेपछि उनीहरूको सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले 23 असारमा दोषी ठहर गरेको फैसला अनुसार मंगलबार सजाय सुनाएको हो। सबैभन्दा धेरै सजाय पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी सहित 9 जनालाई भएको छ। रायमाझीलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना तोकिएको छ। उनीसँगै तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहका मुख्य योजनाकार भनिएका केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, काङ्ग्रेसका पूर्व सांसद आङटाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पनि समान 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना सुनाइएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना भएको छ। उनीसँगै भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई पनि 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना तोकिएको छ। त्यस्तै पूर्व गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल र ठगीको प्रयास अर्थात् ठगी उद्योगमा दोषी ठहर भएका बेचन झालाई 1-1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना सुनाइएको छ। अदालतले दोषीहरूलाई एउटै कसुरमा होइन, उनीहरूको भूमिका र संलग्नताका अनुसार फरक फरक कसुरमा दोषी ठहर गरेको छ। सरकारी लिखत किर्ते, ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरका आधारमा सजाय निर्धारण गरिएको हो। टोपबहादुर रायमाझी ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा दोषी ठहर भए। बालकृष्ण खाँड भने ती अपराधका मतियार अर्थात् सहयोगीका रूपमा दोषी ठहर भए। टेकनारायण पाण्डे, केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, गोविन्द चौधरी, आङटाबा शेर्पा र डाक्टर इन्द्रजित राई पनि ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा दोषी ठहर भए। सरकारी लिखत कृत्यमा टेकनाथ रिजाल, केशव दुलाल र सानु भण्डारी दोषी ठहर भए। राज्य विरुद्धको अपराधका मतियारका रूपमा बालकृष्ण खाँड, टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन कुमार खरेल दोषी देखिए। बेचन झा भने ठगी उद्योगमा दोषी ठहर भएका हुन्। तर यहीबीच एउटा ठूलो प्रश्न पनि उठेको छ। यति धेरै कसुर हुँदा पनि 4 वर्ष मात्रै किन? यसको उत्तर हो एकीकृत कसुर सम्बन्धी कानुनी व्यवस्था। मुलुकी अपराध संहिता 2074 को दफा 43 अनुसार एउटै घटनामा एकभन्दा बढी कसुर भएमा सबै सजाय जोडिँदैन। सबैभन्दा ठूलो सजाय भएको कसुरलाई आधार मानेर दोस्रो ठूलो सजायको आधा थपेर अन्तिममा सजाय निर्धारण गरिन्छ। अदालतले यही व्यवस्था लागू गरेको हो। उदाहरणका लागि टोपबहादुर रायमाझीलाई ठगीमा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तथा राज्य विरुद्धको कसुरमा 2 वर्ष कैद र 15,000 रुपियाँ जरिवाना तोकिएको थियो। तर अन्तिम सजाय निर्धारण गर्दा 3 वर्ष कैद भएको सङ्गठित अपराधलाई आधार बनाइयो। त्यसमा ठगीतर्फको 2 वर्षको आधा अर्थात् 1 वर्ष थपियो। यसरी अन्तिम सजाय 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना कायम भयो। बालकृष्ण खाँडको हकमा ठगीमा 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तथा राज्य विरुद्धको अपराधमा 9 महिना कैद र 5,000 जरिवाना तोकिएको थियो। तर एकीकृत कसुर अनुसार अन्तिम सजाय 2 वर्षको कैद र 20,000 रुपियाँ जरिवाना कायम भयो। यही कानुनी व्यवस्था अन्य दोषीहरूमा पनि लागू गरिएको अदालतले स्पष्ट पारेको छ। जिल्ला अदालत काठमाडौँका अनुसार अन्तिम रूपमा कार्यान्वयन हुने सजाय एकीकृत कसुर अन्तर्गत निर्धारण भएको सजाय मात्र हो। अदालतको संक्षिप्त आदेशमा यो अपराध सामान्य ठगी मात्र नभएको स्पष्ट उल्लेख गरिएको छ। नक्कली प्रतिवेदन तयार पारिएको, सक्कली सरकारी प्रतिवेदनमा विवरण थपघट गरिएको, नक्कली भुटानी शरणार्थी परिचय पत्र जारी गरिएको र त्यसमार्फत नेपाली नागरिकलाई विदेश पठाउने योजनाबद्ध प्रयास भएको प्रमाण फेला परेको अदालतले जनाएको छ। अदालतले नेपाली नागरिकको स्वाभिमानमा प्रत्यक्ष आँच पुगेको, नेपाल राज्यको अन्तर्राष्ट्रिय छविमा समेत दाग लाग्ने गरी सङ्गठित अपराध गरिएको निष्कर्ष निकालेको छ। त्यसैले राज्य विरुद्धको कसुर पनि पुष्टि भएको अदालतको ठहर छ। यो प्रकरणको सुरुवात पनि निकै रोचक छ। 31 जेठ 2079मा पहिलो पटक यो घटनाको खुलासा भएपछि प्रहरीले अनुसन्धान अघि बढायो। 12 चैत 2079मा गिरोहका योजनाकार केशव दुलाल पक्राउ परे। त्यसपछि पूर्व मन्त्री, पूर्व सांसद, तत्कालीन गृह सचिव, सुरक्षा सल्लाहकार र बिचौलियासम्म पक्राउ पर्दै गए। 10 जेठ 2080मा टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 30 जना विरुद्ध 28,81,74,500 रुपियाँ बिगो दावी गर्दै जिल्ला अदालत काठमाडौँमा किर्ते ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधका 4 कसुरमा मुद्दा दायर भयो। मुद्दा दायर हुँदा 18 जना पक्राउ परेका थिए। 1 असार 2080मा जिल्ला अदालतले टङ्क गुरुङलाई 10 लाख र लक्ष्मी महर्जनलाई 5 लाख रुपियाँ धरोटीमा छाडेर बाँकी 16 जनालाई पूर्वपक्षका लागि जेल पठाएको थियो। पछि उच्च अदालत पाटनले केहीलाई धरौटी र केहीलाई साधारण तारेखमा छाड्यो। 15 मङ्सिर 2080मा सन्दीप रायमाझी 30 लाख रुपियाँ धरौटीमा, टेकनाथ रिजाल, हरिभक्त महर्जन र रामशरण केसी 15-15 लाख रुपियाँमा, नरेन्द्र केसी र शमशेर मिया 10-10 लाख रुपियाँमा धरौटीमा छुटे। बालकृष्ण खाँडको हकमा जिल्ला अदालतको थुना आदेशमा न्यायाधीशबीच मत बाजिएपछि अर्को इजलासमा पुगेको मुद्दामा 28 मङ्सिर 2080मा 30 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश भयो। तर रायमाझी सहित अन्य धेरै प्रतिवादी भनी थुनामै रहे। सर्वोच्च अदालतले पनि 13 वैशाख 2081मा रायमाझी, टेकनारायण पाण्डे, सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई र सागर राईलाई थुनामै राख्ने आदेश गरेको थियो। आङटबा शेर्पा र गोविन्द चौधरीलाई धरौटीमा तथा शमशेर मियालाई साधारण तारेखमा छाडिएको थियो। यसबीच 9 वैशाख 2081मा 5 जना विरुद्ध र 29 साउन 2081मा बेचन झा विरुद्ध पूरक मुद्दा समेत दायर गरिएको थियो। प्रतीक थापा र बेचन झा 14 असार 2081मा पक्राउ परेका थिए। अन्तत अदालतले 16 जनालाई दोषी ठहर गर्यो। 7 जनाले सफाई पाए। टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, रामशरण केसी, टङ्ककुमार गुरुङ, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकीले सफाई पाए। फरार रहेका अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता साब्देन लिम्बू र सुनिल बुढाथोकीको मुद्दा भने पक्राउ परेपछि अघि बढ्ने गरी मुल्तबीमा राखिएको छ। अब अर्को महत्त्वपूर्ण प्रश्न छ, के अब पीडितले पैसा फिर्ता पाउँछन् कि पाउँदैनन्? सरकारले 28,81,74,500 रुपियाँ बिगो दावी गरेको थियो, तर अदालतको संक्षिप्त फैसलाले बिगो र क्षतिपूर्तिका विषयमा कुनै निर्णय गरेको छैन। त्यसैले करोडौं रुपियाँ बुझाएका पीडित अझै अन्यलमा छन्। अदालतका अधिकारीहरूका अनुसार यो विषय फैसलाको पूर्णपाठमा स्पष्ट हुन सक्छ। अर्को महत्त्वपूर्ण पक्ष के पनि हो भने जिल्ला अदालतको फैसला अन्तिम होइन। वादी नेपाल सरकार र प्रतिवादी दुवै पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। महाधिवक्ता कार्यालयले पनि पूर्णपाठ अध्ययन गरेपछि पुनरावेदन गर्ने वा नगर्ने निर्णय हुने जनाइएको छ। थुनामा रहेका प्रतिवादीहरूले थुनामै बसेर पुनरावेदन गर्न पाउनेछन्। पुनरावेदनकै क्रममा तोकिएको कैद अवधि पूरा भए उनीहरू थुनामुक्त हुन सक्छन् र बाहिर बसेर मुद्दाको प्रक्रिया अघि बढाउन सक्ने कानुनी व्यवस्था छ। अधिकांश प्रतिवादी 2080 साल वैशाखतिर पक्राउ परेकाले 4 वर्षको अवधि हिसाब गर्दा 2084 सालको चैततिर उनीहरू थुनामुक्त हुन सक्ने सम्भावना पनि कानुनी रूपमा देखिन्छ। धरौटीमा छुटेका बालकृष्ण खाँडले भने पुनरावेदन गर्दा फेरि थुनामा बस्नुपर्ने छैन। कानुन अनुसार प्रतिदिन 300 रुपैयाँका दरले धरौटी राखेर उनी थुना बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन्। अन्तिम अदालतबाट कैद कायम भए उनले पहिले थुनामा बिताएको अवधि कट्टा गरी बाँकी कैद मात्रै भोग्नुपर्नेछ। डाक्टर इन्द्रजित राईको हकमा भने 75 वर्ष उमेर नागेकाले ज्येष्ठ नागरिक ऐन अनुसार 4 वर्षको कैदमध्ये 75% छुट हुनेछ। उनी 3 वर्ष 2 महिना 10 दिन थुना बसेको अवधि पनि कट्टा हुने भएकाले अब करिब 2 महिना 13 दिन मात्रै कैद बस्नुपर्नेछ। जरिवाना भने 40,000 रुपैयाँ नै कायम रहनेछ। टेकनाथ रिजालले पनि ज्येष्ठ नागरिक सम्बन्धी कानुनी सुविधाको लाभ पाउने अवस्थामा रहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको यो अपराधले नेपालको अन्तर्राष्ट्रिय छविमा गम्भीर धक्का पुर्याएको अदालतले नै ठहर गरिसकेको छ। तर अब सबैको नजर एउटा प्रश्नमा केन्द्रित छ, के उच्च अदालतले यही फैसला सदर गर्छ कि सजाय फेरि बदलिन्छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, करोडौँ रुपैयाँ गुमाएका पीडितले कहिले न्याय र क्षतिपूर्ति पाउँछन्? यही प्रश्नको उत्तर अब आउने पुनरावेदन र अन्तिम न्यायिक प्रक्रियाले दिनेछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।